नमस्कार, म सलिना शाक्य, कार्यक्रम कमन म्यानमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता। उहाँ केही समय अगाडि लागूऔषध दुर्व्यसनमा फस्नु भएको थियो र अहिले उहाँ लागूऔषध दुर्व्यसनमा फस्नुभएकाहरूलाई सल्लाह सुझाव दिँदै हिँड्नुहुन्छ। आज हामी उहाँसँग खुलेर चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता निशुल प्रजापती। हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईको विचारमा लागूऔषध दुर्व्यसनी नशा भनेको चाहिँ के हो?
नशा भनेको जुन पदार्थले, जुन चाहिँ केमिकलले, जुन कुनै पेय पदार्थ अथवा चाहिँ कुनै औषधिजन्य पदार्थ जसले चाहिँ हाम्रो सोच्ने क्षमता र हाम्रो शरीरको हावभाव र हाम्रो बोलीचाली व्यवहारदेखि जे परिवर्तन गरिन्छ त्यसलाई नै हामीले चाहिँ नशा भन्छौँ। अनि त्यो नसालाई नै अत्याधिक भयो भने चाहिँ बल्ल हामी चाहिँ त्यसमा चाहिँ दुर्व्यसनी भन्छौँ।
तपाईँ पनि यस लतमा फस्नु भइसकेको छ।
हजुर।
कति वर्ष अगाडिदेखि सुरु गर्नुभयो यो लतमा चाहिँ?
म सुरुमा मैले लागूऔषध सुरु गरेको त म 13 वर्षको उमेरमै हुँदा हो।
हजुर।
अनि त्यो बेलाको केही ललैमा केही लाग्यो भने अनि मैले चाहिँ आफैले छोडेको थियो। अनि पछिल्लो पटक भनेको चाहिँ मैले अब केही यो 72 सालको भूकम्पपछि चाहिँ अनि फेरि पुनः चाहिँ लागूऔषध चाहिँ मैले सेवन गरेँ।
के कारण थियो त्यसमा लाग्नु फेरि?
त्यो 72 सालको भन्नुपर्दा त्यो बेला त विनाशकारी भूकम्प, देशकै अवस्था चाहिँ एउटा गम्भीर सङ्कटमा थियो। धेरैजनाको छुट्टै प्रकारको दुःख कष्ट, धेरै प्रकारको अभाव होइन। अनि त्यो अवस्था हुँदाखेरि विभिन्न भनौँ न तनाव, विभिन्न अब देशको अवस्था, त्यही कारणले गर्दा पनि अब धेरै टेन्सन हुने लगायतको कुराले चाहिँ अनि फेरि पुनः चाहिँ त्यो बेला चाहिँ लागु पदार्थको लतमा चाहिँ फसेँ। अनि त्यो बेलामा चाहिँ कस्तो भन्दाखेरि हामी नेवा कल्चरको अनि नेवा समुदायमा चाहिँ एउटा welcome गर्दा पनि एउटा चाहिँ मदिरा जाने पदार्थबाट गर्ने भयो।
हजुर।
अनि त्यो सुरुमा गरिने जुन स्वागतले पनि थोरै थोरै लिँदाखेरि पनि त्यसले पनि भयो। अनि त्यो सँगसँगै चाहिँ पछि एउटा चाहिँ धेरै नै तनाव, विभिन्न प्रकारको घराइसी होइन, अब सामाजिक, अब त्यो घर भट्केको टेन्सन लगायतको, फेरि घर बनाउनु पर्ने धेरै कुराहरू हुँदाखेरि चाहिँ अन्य केमिकलहरू पनि प्रयोग गरियो।
तपाईँले फर्स्टमा लिनुभएको नसा जुन सानो उमेरमा लिनुभयो, तपाईँले फर्स्टमा के लिनुभएको थियो?
त्यो म चाहिँ प्रायः जसो चाहिँ यो के लिए त्योभन्दा पनि नसा चाहिँ गरेँ। अनि म चाहिँ अहिले पनि धेरैजनालाई धेरै ठाउँमा भन्छु, यो त्यो भन्दाखेरि पनि नसा चाहिँ प्रयोग गरेका थिएँ।
हजुर।
अनि त्यो नसाहरूको नाम चाहिँ म त्यति उल्लेख गर्न चाहिँ चाहदिनँ।
यसमा के कारण छ?
यो भन्दाखेरि कस्तो भन्दाखेरि म आफूले पनि नसा सिक्दाखेरि 13 वर्षको उमेरमा एउटा चाहिँ जुन चलचित्रमा देखाइने सिनहरूबाट अनि त्योबाट प्रभावित भएर पनि मैले नसा सेवन गरेको हो। अनि अहिले मैले यो त्यो अब विभिन्न प्रकारको नसाको नामहरू भन्दाखेरि यसको चाहिँ एउटा चाहिँ गलत मान्छेको चाहिँ एउटा चाहिँ नजाओस् भनेर, नसिकोस् भनेर नै हो। किनभने नसा आफूलाई थाहा भएको चिजबाट टाढा हुनु नै चाहिँ स्वस्थ हुनु हो, नसामुक्त हुनु हो।
हजुर।
त्यही भएर त्यो केमिकलहरूको नाम चाहिँ म त्यति चाहिँ भन्न चाहदिनँ।
तपाईँले पहिलो पटक लिँदाखेरि सजिलैसँग छोड्न सक्नुभयो, दोस्रो पटक लिँदाखेरि चाहिँ कतिको गाह्रो भयो तपाईँलाई?
पहिलोचोटिकोमा त अब त्यो सानो बाल्यकाल भयो। अघि नै मैले भने विभिन्न चलचित्रमा देखाइने त्यो सिनहरूले, किन भन्दाखेरि अब चलचित्रमा पनि विभिन्न प्रकारको दृश्यहरू देखाइन्छ, जस्तो कि एउटा ट्रेजेडी परे पनि अथवा चाहिँ केही भयो कि त मदिराजन्य पदार्थ लगायत अन्य नसाहरू प्रयोग गर्ने, अथवा चाहिँ कोही अब हिरोइनकै केही अब बिछोडकै कुरा होस् अथवा चाहिँ अनि प्लस त्यो बेलाको अवस्थामा चाहिँ हाम्रो विभिन्न विज्ञापनको कारणले पनि गर्दा भयो।
हजुर।
अनि त्यो कारणले त्यो बेला चाहिँ सेवन गरियो। अनि त्यसको चाहिँ निरन्तर राम्रोसँग लत बसेन, त्यही भएर पनि छुटियो।
हजुर।
र तर पछिल्लो पटक चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिने भन्दा बढी रेगुलर त्यो सेवन गर्दै जाँदाखेरि आफूले छोड्न चाहेर पनि छोड्न नसकिने अवस्था भइसकेको थियो। तर पछिल्लो पटक छोड्नलाई चाहिँ अलिक गाह्रो नै भएको थियो।
तपाईँलाई सुधार केन्द्रमा राख्नुपर्ने भयो कि भएन?
सुधार केन्द्र बस्नुभन्दा अगाडि नै म 3 चोटि हस्पिटलाइज भइसकेका थिएँ।
हजुर।
अनि सुरुको फेसमा चाहिँ अब दुईचोटि त म आइसियुमा बसेर अनि तेस्रोचोटि म भेन्टिलेटरमा बसेर बल्ल चाहिँ सुधार केन्द्र बसेको हो।
हजुर।
अनि त्यो बस्दाखेरि पनि कस्तो भन्दाखेरि एक त केही केही नलेज आफूमा थियो, अनि त्यो नलेजले गर्दा पनि अब हामी चाहिँ एउटा लिटिल नलेजले गर्दाखेरि पनि मैले चाहिँ त्यो छोड्न सकिनँ। त्यसकारण बारम्बार म हस्पिटलाइज भएँ। त्यसपछि चाहिँ बल्ल सुधार केन्द्र गइसकेपछि अनि सुधार केन्द्रकै कारणले गर्दाखेरि चाहिँ मैले नसा छोड्न चाहिँ सफल।
त तपाईँले अहिले भन्नुभयो 2-3 चोटिसम्म हस्पिटल बस्नु पर्यो, यसले त तपाईँको फ्यामिलीलाई पनि असर पार्यो होला नि त?
फ्यामिलीलाई धेरै नै असर पर्यो, किनभने मैले जे जे नसा सेवन गर्थेँ त्यो चाहिँ धेरैलाई थाहा पनि थिएन।
हजुर।
म चाहिँ यो झन्झन त्यो लत बस्नुको कारण चाहिँ किन भन्दाखेरि आफूलाई भएको, अब मेरो फ्यामिली पनि सानो, अनि आफूलाई भएको टेन्सन अरूले थाहा नपाओस्, फ्यामिलीले थाहा नपाओस् भनेर म चाहिँ लुकी लुकी नै सेवन गर्थेँ।
हजुर।
म खुल्ला रूपमा कुनै पनि नसाहरू प्रयोग गर्दैन थिएँ।
हजुर।
इभन आफैले हाम्रो नेवार कल्चरमा अब आफ्नो जातले पाएको भन्दा पनि मदिराजन्य पदार्थहरू पनि कोही कसैसँग बसेर नखाने, अनि त्यो भएको कारणले गर्दाखेरि पनि मेरो चाहिँ त्यो फ्यामिलीलाई चाहिँ एउटा चाहिँ अचानकै भयो।
हजुर।
किन भन्दाखेरि के खान्छ, अब नर्मली रूपमा हिँडिरहेको थिएँ, नसा सेवन गर्दा पनि आफ्नो घर व्यवहार चलिरहेको थियो। अब बिचमा म जुन हस्पिटलाइज हुँदा त परिवारलाई त धेरै प्रकारको समस्या त झेल्नु पर्यो।
जस्तो तपाईँले भन्नुभयो फ्यामिलीलाई थाहा थिएन यो बारेमा, पैसा कसरी मिलाउनुहुन्थ्यो त अनि?
त्यो भनेको म आफ्नो व्यवसाय पनि थियो, अनि आफ्नो डेली रुटिन चाहिँ मेरो कामहरू चाहिँ चलिरहेको थियो।
हजुर।
त्यो बेलामा चाहिँ म तरकारीको काम गर्थेँ, जुन अब जस आफ्नो दैनिक कामलाई चाहिँ डिस्टर्ब भएन, तर चाहिँ आफूलाई चाहिने त्यसको आर्थिक समस्या चाहिँ भएन।
हजुर।
त्यस कारणले पनि म धेरै नै अलिकति त्यो लतमा चाहिँ फस्दै गएँ। किन आर्थिक अभाव अथवा चाहिँ कुनै प्रकारको अभाव भएको भए केही समय चाहिँ अब जे पनि हुन सक्थ्यो, छुटिन पनि सक्थ्यो।
हजुर।
त्यो आफ्नै व्यवसाय आफ्नै काम भएको कारणले गर्दाखेरि आर्थिक समस्या चाहिँ भएन।
आफ्नै कृषि फार्म थियो अथवा काम गर्ने तपाईँले?
त्यो बेला चाहिँ मेरो कृषि सानो आफ्नो चाहिँ तरकारी खेतीहरू पनि थियो, अनि पसलहरू पनि थियो, अनि म आफ्नो चाहिँ अरू पार्ट टाइम कामहरू पनि गर्थेँ।
हजुर। यो फ्यामिलीलाई लुकाउन कतिको सम्भव छ यो नसा लेख्दाखेरि चाहिँ?
प्रायः जसो चाहिँ धेरैले यो जति पनि अहिले हामी पहिलाको हेर्दा र अहिलेको हेर्दाखेरि पनि फ्यामिलीलाई र अरू साथी चिनजानको मान्छेहरूलाई लुकाएर नै सेवन गरिन्छ। अनि लुकाएर सेवन गर्दाखेरि पनि कतिलाई चाहिँ थाहा हुन्छ, कतिलाई चाहिँ थाहा हुँदैन फ्यामिलीलाई पनि। अनि फेरि कस्तो भन्दाखेरि म अरू ड्रग्सहरू लिन्थेँ, अनि मैले चाहिँ त्यो थाहा नपाओस् भनेर चाहिँ अब आफ्नो एउटा जातले पाएको भनेर मदिराजन्य पदार्थ चाहिँ खान्थेँ।
हजुर। हजुर।
अनि फ्यामिलीले सोच्ने कस्तो भन्दाखेरि ए ठिक छ नि त, सबै कुराहरू फ्यामिली चलिरहेछ, काम पनि भइरहेछ, अलिकति मदिराजन्य पदार्थ खाँदा केही हुँदैन भनेर चाहिँ फ्यामिलीले पनि त्यही सोच्न थाल्यो। अनि
फ्यामिलीलाई लाग्यो कि तपाईँले मदिरा मात्रै लिनुहुन्छ, त्यो बाहेक अरू लिन्छ भन्ने थाहा थिएन।
मदिरा मात्र भयो, अरू थाहा थिएन।
पछि चाहिँ कसरी थाहा भयो त अनि?
पछि पनि मैले भनेको थिएन।
हजुर।
त्यही भएर मैले अघि पनि भने, सुरुमै भने, म त्यो कुराहरू कसैलाई त्यो बेला पनि भनेको थिएन, अहिले पनि भन्दिनँ। अनि कति पछि पनि म हस्पिटलमा हुँदाखेरि पनि मैले भनेको थिएन।
हजुर।
अनि म बारम्बार त्यो हस्पिटल पढ्नु पनि कस्तो भन्दाखेरि हस्पिटलमा पनि म सोधपुछको क्रममा फ्यामिलीलाई सोध्नुभयो डक्टरहरूले, मलाई सोध्नु भएन।
हजुर।
अनि फेरि अब बिरामीले भन्दा पनि डक्टरहरूले त्यति नपट्याउने हुन्छ।
हजुर।
अनि त्यही भएर पनि मेरो ट्रिटमेन्ट पनि अलिकति मिस्टेकै भएको थियो, दोहोऱ्याइ तेह्राइ हस्पिटल जानु परेको हो।
हजुर।
अनि त्यो चाहिँ मैले पछि पनि भनेको थिइनँ। अनि जब म नसा छोडिसकेँ, नसा छोडिसकेर चाहिँ अनि बल्ल मैले खुलेर कुरा गर्न थालेँ कि।
हजुर। तपाईँलाई एक दिन नसा नलेख्दाखेरि कस्तो हुन्थ्यो शरीरमा?
एक दिन भन्दा नि अब त्यो मेरो चाहिँ टाइम नै हुन्थ्यो, 4-5 घन्टामा एकचोटि नसा चाहिन्थ्यो।
हजुर।
अनि त्यो 4-5 घन्टा नलिँदा पनि अब विभिन्न प्रकारको लक्षणहरू हुन्छ होइन, त्यो धेरैलाई नै हुन्छ। एउटा हातहरू काम्ने होइन, जिउ काम्ने, पसिना आउने होइन, अब खान मन नलाग्ने लगायत होइन, छटपटी हुने धेरै कुराहरू हुन्छ।
हजुर।
अनि अब मलाई चाहिँ जस त्यति साह्रो चाहिँ भएन, तर जब हस्पिटलमा परिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ गाह्रो भयो। अनि गाह्रो हुँदाखेरि पनि म आफैले आफैलाई चाहिँ झेलिरहेको थिएँ कि।
अनि सुधार केन्द्रमा त त्यो खान पाइँदैन नि त, त्यतिखेर पनि गाह्रो त भयो होला नि हजुरलाई?
हजुर, सुधार केन्द्रमा पनि गाह्रो हुन्छ, तर सुधार केन्द्रमा चाहिँ कस्तो भन्दाखेरि त्यो छुट्टै प्रकारको त्यहाँको ट्रिटमेन्ट हुन्छ, जुन कि जुन नसा खाएर आएको हुन्छ होइन, त्यहाँ छुट्टै काउन्सिलिङ हुन्छ।
हजुर।
अनि त्यसपछि चाहिँ 10 दिनसम्म उसलाई चाहिँ रेखदेखको लागि डिटक्समा राखिन्छ, कोहीलाई बढी पनि राख्ने गरिन्छ अवस्था हेरेर।
हजुर।
अनि त्यही बेला पनि त्यहाँ चाहिँ त्यो प्रकारको नै एउटा चाहिँ काउन्सिलिङ हुन्छ। त्यो प्रकारकै अब त्यहाँ चाहिँ फेलो ब्रोडर्स भनिन्छ, जुन अब त्यस्तै नसा खाएर आएकाहरू नै व्यक्तिहरू हुनुहुन्छ, कोही छुटेका, कोही ट्रिटमेन्टमै बसिरहेका, अनि उहाँहरूको चाहिँ विभिन्न सेयरिङका कुरा हुन्छ।
हजुर।
अनि त्यो अनुसारले नै बिस्तारै बिस्तारै चाहिँ त्यो आफै नै त्यो कम हुँदै जाने हो।
तपाईँ कति समय बस्नुभयो सुधार केन्द्रमा चाहिँ?
सुरुको उसमा चाहिँ म 6 महिना बसेँ, अनि त्यसपछि चाहिँ 3 महिना बसेँ, अनि त्यतिमा चाहिँ मलाई हजुर
हजुर। दुईचोटि बस्नुभयो। पहिलोचोटिको अनुभव चाहिँ कस्तो थियो त?
पहिलोचोटि भन्दाखेरि म पुरै नै एउटा चाहिँ धेरै नै विक थिएँ।
हजुर।
अनि त्यो विक भएको कारणले गर्दाखेरि मलाई त्यहाँ सुधार केन्द्रमा सेन्टरमा चाहिँ ट्रिटमेन्ट चाहिँ भयो, तर एउटा चाहिँ फिजिकली ट्रिटमेन्ट भयो, मेन्टली ट्रिटमेन्ट चाहिँ भएको थिएन, किनभने विक थिएँ।
हजुर। हजुर।
अनि त्यहाँ अब एउटा सेन्टरमा चाहिँ विभिन्न क्लासहरू हुन्छ, मैले क्लासहरू एटेन्ड गर्नु पाएको थिएन।
हजुर।
जस्तो कि त्यहाँ हाम्रो स्कुल कलेजमा जस्तै नै पढाइ हुन्छ होइन, विभिन्न त्यहाँ चाहिँ डेली रुटिनहरू हुन्छ।
हजुर।
अनि मैले त्यो रुटिनहरू चाहिँ राम्रोसँग मैले चाहिँ बस्न पाएन, त्यहाँको अनुभव लिन पाएन होइन। त्यसकारण पनि म चाहिँ दोहोरोचोटि चाहिँ जानु पर्यो।
दोस्रोचोटिमा चाहिँ तपाईँले त्यो क्लासहरू लिनुभयो।
क्लासहरू लिएँ होइन।
हजुर।
अनि त्यहाँको एउटा चाहिँ जुन खालको त्यहाँको शिक्षा पाउनुपर्ने त्यो पाइयो होइन, जुन खालको त्यहाँ ट्रिटमेन्ट हुन्छ त्यसमा चाहिँ मैले ट्रिटमेन्ट एउटा चाहिँ पुरा गरेँ होइन।
कतिको खर्चिलो छ यो?
त्यति खर्चिलो पनि भन्न हुन त अब यो नेपाल अधिराज्यभरि धेरै प्रकारको सेन्टरहरू छन् होइन, कुनै महँगो खालको पनि छन्, कुनै अब मिडियम खालको पनि छन्।
हजुर।
अनि त्यो खर्चिलो कतिको के भन्दा पनि एकजना जो लागु पदार्थ दुर्व्यसनीमा फसिन्छ अनि उसले चाहिँ नर्मली हामीले कुरा गर्दाखेरि उसले दिनमा चाहिँ जति खर्च गरिन्छ नि त्यो खर्च गर्ने पैसाले चाहिँ सेन्टरमा चाहिँ ट्रिटमेन्टको लागि चाहिँ पुग्छ।
हजुर। तपाईँ अहिले त्यो लतबाट छोडेर फेरि पुनः अभियानमै फर्किनु भएको छ।
हजुर,
अहिले तपाईँ कुन कुन अभियानमा आबद्ध हुनुहुन्छ?
विभिन्न यही लागु पदार्थ दुर्व्यसनीकै अस्ति भर्खरकै जुन 26 को अभियान सकियो होइन, अनि त्यो भयो।
हजुर।
अनि रेगुलर सेन्टरहरूतिर गइरहन्छु होइन। त्यसपछि अनि यो हाम्रो गैर न्यायिक खोला मापदण्ड, सडक मापदण्डको विरुद्धमा होइन, त्यस्तै हाम्रो मध्यपुर थिमी नगरपालिकाको निलबारी क्षेत्र संरक्षण अभियान लगायत अरू चाहिँ अभियानहरूमा चाहिँ आबद्ध छु।
तपाईँले भन्नुभयो तपाईँ लागु औषध अभियानमा पनि तपाईँ आबद्ध हुनुहुन्छ। तपाईँले त्यहाँ के के गर्नुहुन्छ?
त्यो चाहिँ यो गर्ने भन्दा पनि हाम्रो चाहिँ आवश्यकता अनुसार त्यहाँ चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन।
हजुर।
यही नै भनेको निश्चित चाहिँ त्यहाँ सेन्टरभित्रको छुट्टै नियमहरू हुन्छ भने बाहिर हुँदाखेरि चाहिँ हामीले चाहिँ अस्ति अब जुन 26कै अब त्यो सप्ताहव्यापी कार्यक्रमहरूमा चाहिँ अब हाम्रो मध्यपुर थिमी नगरपालिका अनि यो थिमी प्रहरी वृत्तबाट गर्नुभएको थियो।
हजुर।
अनि त्यो बेला चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ काउन्सिलिङका लागि क्लासको लागि बोलाउनु भएको थियो होइन, त्यसरी पनि गरियो।
हजुर।
अथवा चाहिँ कोही लागु पदार्थमा दुर्व्यसनीमा फँसेका छन् भने कोही कोही फ्यामिलीले बोलाउनुहुन्छ, कसैको छोरा, कसैको दाइ भाइ लगायतको, अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ कुनै कुनै ठाउँमा भेटेर पनि हामीले कुरा गर्छौँ भने कुनैलाई अब सेन्टरमै राख्नुपर्ने कुराहरू हुन्छ, अनि उहाँ फ्यामिलीले भन्नुहुन्छ हामी लिन जान्छौँ, सेन्टरमा राख्छौँ।
हजुर।
अनि सेन्टरमा राखिसकेपछि नि आफू सेन्टरभित्र जाँदाखेरि के के अब त्यहाँको अवस्था हेरेर आवश्यकता अनुसार चाहिँ हामी विभिन्न काम चाहिँ गर्छौँ।
जस्तो कतिलाई सेन्टरमा राख्दा पनि सेन्टरमा हुँदाखेरि चाहिँ सबै कुरा ठिक हुन्छ, बाहिर निस्किँदाखेरि फेरि उही पुरानै लतमा लागेको हुन्छ नि।
लागु पदार्थ दुर्व्यसनीमा फस्ने व्यक्तिहरू प्रायः जसो भावनाको रोगी हुन्छन्।
हजुर।
अनि यसमा चाहिँ सेन्टरको पनि एउटा भूमिका हुन्छ, फ्यामिलीको पनि भूमिका हुन्छ, अनि स्वयं जो लागु पदार्थमा फँसेका व्यक्ति हुनुहुन्छ उहाँको पनि भूमिका हुन्छ।
हजुर।
यो तिनैजनाको एउटा चाहिँ समन्वय राम्रो भएको खण्डमा चाहिँ उसले राम्रोसँग चाहिँ बिताउन सकिन्छ नसारहित पनि।
हजुर।
अनि फेरि फ्यामिलीहरूको पनि आशा अपेक्षा चाहिँ ठुलो हुने रहेछ, किन भन्दाखेरि आफ्नो फ्यामिलीले त्यो आशा अपेक्षा राख्नु पनि कुनै नौलो कुरा होइन, तर त्यहाँ सर्टेन टाइम राखिसकेपछि ओहो सुध्रियो लगायतको विभिन्न कुराहरू, अनि फेरि निस्किसकेका जो लागु पदार्थ दुर्व्यसनीबाट छुटकारा पाएका होइन, उहाँले पनि स्वयं कति न ठुलो एउटा चाहिँ संसारै जितेको जस्तो त्यो अनुभूति हुने।
हजुर। हजुर।
अब सेन्टरभित्र बस्दा त इभन त्यहाँ अब खानाको त के नाम पनि लिन पाइएन, त्यो भयो।
हजुर।
अनि फ्यामिलीले पनि उसलाई चाहिँ राम्रोसँग समन्वय, यो तिनैजनाको समन्वय नभएको कारणले मैले भने, त्यो नभएको कारणले फ्यामिली पनि धेरै आशा अपेक्षा गर्ने, जो ट्रिटमेन्टमा बसेको छ उसले पनि आशा अपेक्षा अथवा उसको चाहिँ इच्छा चाहना पनि बढ्ने, अनि सेन्टरबाट पनि उहाँहरूलाई चाहिँ एउटा चाहिँ के कस्तो छ भनेर नसोध्ने होइन, कारण लगायत अथवा चाहिँ एउटा चाहिँ सम्पर्क नगरेको कारणले पनि त्यो पटक पटक चाहिँ हुनसक्छ।
हजुर।
अनि ट्रिटमेन्टमा पनि एउटा टाइम पिरियड भन्ने हुन्छ, फेरि टाइम पिरियड भन्दै गर्दा पनि यति उति भनेको टाइम पिरियड हुँदैन होइन।
हजुर।
नर्मली हाम्रो 3 महिना त बस्नै पर्यो एउटा चाहिँ, हुन त अब 3 महिना बस्नुपर्छ भन्नाले अब कोहीलाई नबस्दा पनि हुन्छन् होइन, भएकाहरू पनि छन्, तर सबैलाई सबै थरीको हुँदैन। फ्यामिलीको बुझाइमा चाहिँ फरक फरक बुझाइ हुन्छ, किनभने हामी चाहिँ अरूको धेरै कुरा सुन्ने हुन्छौँ, सेन्टरसँग सोध्नुपर्ने कुरा अरूसँग सोधिरहेका हुन्छौँ होइन।
हजुर।
अनि आफ्नो जो ट्रिटमेन्टमा बसेको छ, जो दुर्व्यसनी हुनुहुन्छ, फ्यामिलीले पनि उहाँहरूलाई चाहिँ अरूसँग दाँजिने होइन, यस्तो यस्तो कुराले।
हजुर।
अनि जो दुर्व्यसनीमा छुटकारा पाइसकेछ, सेन्टरबाट निस्किसकेपछि पनि फ्यामिलीसँग आशा अपेक्षा डिमान्ड लगायतका कुराहरू होइन, धेरै इच्छा चाहना व्यक्त गर्ने, यी धेरै कारणहरूले पनि पुनः चाहिँ सेवन गर्न थाल्छ।
जस्तो तपाईँ अहिले विभिन्न अभियानहरू लिएर हिँड्नुहुन्छ लागु औषध सम्बन्धी, तपाईँले त्यो अभियान लिएर जाँदाखेरि आफूलाई त्यो ठाउँमा राख्दाखेरि कस्तो फिल गर्नुहुन्छ?
अहिले म प्राय मैले भन्दै आएको कुरा चाहिँ कसरी राख्ने भन्दा नि सबैभन्दा त म खुसी छु।
हजुर।
खुसी किन छु भन्दाखेरि म स्वस्थ छु।
हजुर।
अनि म स्वस्थ किन छु भन्दाखेरि यो लागु पदार्थ दुर्व्यसनीबाट म चाहिँ मुक्त छु होइन।
हजुर।
अनि म चाहिँ अनि यसलाई चाहिँ मैले चाहिँ एउटा चाहिँ जुन आफूले गर्नुपर्ने कुनै कुनै काम गरेर देखाइन्छ भने कुनै चाहिँ आफू उभिएर पनि देख्ने एउटा चाहिँ होइन, त्यसलाई चाहिँ म गर्वको रूपमै लिन्छु।
तपाईँलाई त्यो काम गर्दाखेरि पुरानो दिनहरू फेरि फिर्ता आउँछ कि आउँदैन जस्तो लाग्छ?
पुरानो कुराहरू पनि सोचाइ आउँछ, तर प्रायः जसो चाहिँ हामी चाहिँ यो अघि तपाईँले भन्नुभएको जस्तो फेरि पुनः लागु पदार्थ सेवन जो हुनुहुन्छ होइन, सेवन गर्ने त्यो भनेको धेरै सोचेर नै हो होइन।
हजुर।
किन भन्दाखेरि पहिला विगतको कुराहरू सोच्ने, विगतमा यस्तो भयो भने यस्तो गर्ने लगायत होइन, त्यो सोचाइको कारणले पनि त्यो पुनः सेवन गर्ने हो। त्यसकारण अहिले हामीलाई अब मलाई व्यक्तिगत रूपमा सोचाइ नै नआउने भन्ने त हुँदैन।
हजुर।
अनि त्यस्तो सोचाइलाई चाहिँ अब त्यो पास is pass भनेर होइन, past is my best teacher भनेर चाहिँ अनि आफै अगाडि बढ्छु।
सम्भव छ सजिलैसँग छोड्नलाई?
नसा सेवन गर्नलाई सिक्नलाई पनि धेरै गाह्रो छ होइन, तर छोड्नलाई पनि गाह्रो छ, तर असम्भव भन्ने छैन।
हजुर।
जुन कि एउटा आफू मानसिक रूपमा होइन प्रिपेयर भएको खण्डमा एउटा सही परामर्शदाता सही सेन्टर भएको खण्डमा चाहिँ नसा छोड्न चाहिँ सम्भव छ।
परामर्श केन्द्रमा नराख्न पनि पाइएला नि त।
यो परामर्श केन्द्रमा यो सेन्टरहरूमा राख्ने नराख्ने भन्दा पनि अहिलेसम्मको यो विश्वव्यापी एउटा भनौँ के छ भन्दाखेरि घरमै राखेर छोड्छु, घरमै राखेर छुटाउँछु भन्नेहरू पनि हुनुहुन्छ, तर कति दिन चाहिँ सक्ने भन्ने कुराहरू, जस्तो कि एउटा नसा के हो भनेर थाहा पाउनु पर्यो, नसा किन छोड्नु पर्यो, नसाले के के गर्छ होइन, अब आफ्नो लाइफ अस्तव्यस्त भइसक्यो, विभिन्न कुराहरू हुन्छन्।
हजुर।
अब त्यो घरमै राखेर हुने भए सेन्टरहरू त खोल्नै पर्ने थिएन।
हजुर। हजुर।
जस्तो कि नर्मली रूपमा अरू अरू स्वास्थ्यको समस्या हुँदा पनि घरमै राखेर कोही कोही निको होला, त्यो त अब हजारजनामा एकजनाको होला, तर आफै हाम्रो चाहिँ मैले अघि सुरुमै भनेको थिएँ लिटिल नलेज होइन, त्यो लिटिल नलेजकै कारणले चाहिँ रोग बल्झेको चाहिँ थाहा हुँदैन।
हजुर।
यसको लागि चाहिँ यो पेको सिस्टममा चाहिँ त्यति खासै सेन्टरहरू खर्चिलो त छैन।
हजुर।
अघि मैले भनिहालेँ उसले दैनिक रूपमा जति नसा सेवनको लागि खर्च हुन्छ
दैनिक कति खर्च हुन्छ यो नसा लिनेहरूको?
त्यो त व्यक्ति हेरेर हुन्छ होइन।
हजुर।
नर्मली रूपमा चाहिँ उसको कस्तो भन्दाखेरि उसले 200-300 मात्र खर्च गर्ने हो भने पनि उसको दैनिक त काम हुँदैन, काम नगरेपछि त उसको दैनिक आउने इन्कम पनि त घट्ने भयो, त्यो अनुसारले त्यति पैसाले चाहिँ पुग्छ।
हजुर। हो।
र अर्को के छ भन्दाखेरि सेन्टरहरूमा यदि कोही त्यो शुल्क तिर्न नसक्ने त्यस्तो व्यक्तिहरू छन् भने त हाम्रो वडा नगरपालिकाको सिफारिसबाट विभिन्न सेन्टरहरूले निःशुल्क रूपमा पनि उपचारमा चाहिँ राख्ने अवस्था चाहिँ छ।
राज्यले गर्नुपर्ने यो नियमहरू, यो कानुनहरू चाहिँ अलिकति खकुलो भएर पनि विशेष गरी फसेको हुनसक्छ नि त। यसमा चाहिँ तपाईँको भनाइ के छ?
यो राज्यले गर्ने काम अथवा राज्यको नियम त त्यस्तो खुकुलो छैन।
हजुर।
अनि यो वास्तवमा नेपालको कन्टेक्स्टमा चाहिँ सबैभन्दा बढी लागु औषधहरू चाहिँ इन्डियाबाट आउने गर्छ, जुन चाहिँ नेपाल भारत चाहिँ सिमाना खुला सिमानाको कारणले पनि भयो तस्करी लगायतको होइन।
हजुर।
अरू अरू चिज त तस्करी हुन्छ भने लागु औषध त धेरै नै तस्करी हुने गर्छ।
हजुर।
अनि किनभने नेपालको ऐन मात्र हामीले हेर्ने हो भने धेरै प्रकारको ऐनहरू छ, एकदमै कडा कडा नै ऐन छ, तर त्यो ऐनलाई चाहिँ एउटा चाहिँ वास्तविक रूपमा पालना गर्न सकेको खण्डमा पनि धेरै हदसम्म चाहिँ त्यो दुर्व्यसनीमा फस्ने चाहिँ कमै हुन्थ्यो।
हजुर।
जस्तो कि अहिलेकै अवस्था भन्दाखेरि यो वर्षमा चाहिँ नेपाल प्रहरीबाट चाहिँ धेरै राम्रो काम भएको छ।
हजुर।
जति पनि लागु औषधहरू चाहिँ पक्राउ गरेको छ, लागु औषध अब कारोबारलाई होइन उहाँहरूलाई पक्राउ गर्नु भएको छ। यसलाई चाहिँ निरन्तर रूपमा यो नेपाल प्रहरीबाट चाहिँ निरन्तर यो गर्ने हो भने चाहिँ धेरै हदसम्म चाहिँ लागु औषध प्रयोगकर्ताको सङ्ख्या चाहिँ घट्नेछ। अनि अर्को चाहिँ नेपाल भारतको सिमानामा चाहिँ यो जुन नाकामा चाहिँ अझ पनि यो खुल्ला नगरिकन चाहिँ टाइट गरेको खण्डमा पनि लागु औषधि नभित्रेपछि त प्रयोगकर्ताको सङ्ख्या पनि घट्ने नै भयो।
पूर्ण रूपमा त रोक्न त सकिँदैन नि त।
यो प्र्याक्टिसको कुरा हो।
हजुर।
सुरुदेखि नै यसलाई चाहिँ नियम जति नियम छ त्यसलाई पालना गरेको खण्डमा यो एकदमै सम्भव छ। किनभने जुन प्रकारको यो लागु औषध नै नभएपछि होइन त्यो प्रयोगकर्ता हुने कुरै भएन।
हजुर।
अनि अर्को कुरा कस्तो भन्दाखेरि नेपालमा चाहिँ धेरै मेडिकलहरूमा, सबै मेडिकलहरूमा त होइन, धेरै मेडिकलहरूमा चाहिँ एकदमै सर्वसुलभ रूपमा चाहिँ यो लागु औषध चाहिँ उहाँहरूले चाहिँ सीमित केही आर्थिक लाभको कारणले उहाँहरूले बेच्नुहुन्छ होइन।
हजुर। हजुर।
त्यसलाई पनि विभिन्न सम्बन्धित निकायहरूबाट अनुगमन एकदमै प्रभावकारी रूपमा बनाउन सक्यो भने प्रयोगकर्ताहरूको सङ्ख्या घट्छ, थप हुन चाहिँ दिँदैन, त्यो चाहिँ लाग्छ।
हजुर। तपाईँलाई अहिले सामाजिक अभियन्ता भनेर पूर्ण चिन्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ?
अहिले चाहिँ धेरैलाई थाहा भयो म पहिला लागु औषध सेवन गर्थेँ भनेर।
हजुर।
अनि म पहिला लागु औषध सेवन गर्दा पनि विभिन्न अभियानमा चाहिँ सक्रिय नै थिएँ, त्यो अभियानहरूमा केही भएन।
हजुर।
अनि कतिपय अहिले पनि अब धेरै दाईहरू, सिनियर दाई, साथीभाइ लगायत होइन, दिदीहरू लगायत मैले पहिला लागु औषध सेवन गर्छु भन्ने पनि थाहा थिएन होइन।
हजुर।
अनि त्यही भएर मेरो आफ्नो भने सुरुमा भने मेरो व्यवसायमा पनि त्यति यो दुर्व्यसनीको कारणले के के त असर गर्यो, तर विभिन्न अभियानहरूमा म आफै चाहिँ कस्तो भने लुकेर खानुपर्ने होइन। अब एउटा चाहिँ मसँग चाहिँ डर थियो, लाज थियो, त्यो कारणले गर्दा पनि अभियानमा चाहिँ केही ऊ भएन। अनि त्यस कारणले यो मलाई चाहिँ त्यस्तो खालको चाहिँ कुनै अप्ठ्यारो चाहिँ परेको छैन।
फ्यामिलीले हेर्ने दृष्टिकोण कस्तो छ अहिले?
फ्यामिलीको नजरमा चाहिँ यो के भनिन्छ भन्दाखेरि once an addict always an addict भन्छ कि।
हजुर।
अनि अघि मैले पनि भने यो फ्यामिली अनि जो प्रयोगकर्ता अनि सेन्टरको समन्वय हुनुपर्छ भनेको, अनि फ्यामिलीको हेर्ने नजर चाहिँ त्यो जहिले पनि आफ्नो एउटा नेपाली उखान चाहिँ एउटा एकचोटिको चोर जहिलेको चोर भने जस्तो, त्यो चाहिँ एउटा चाहिँ फ्यामिलीलाई चाहिँ हुने रहेछ कि न खायो कि न के होइन, त्यो शङ्का एउटा चाहिँ डर चाहिँ हुने रहेछ फ्यामिलीलाई प्रायःको चाहिँ, अब सबैको नहोला, त्यो चाहिँ हुने रहेछ।
हजुर। अहिले पनि त्यो डर फ्यामिलीमा छ?
होइन, हामीले चाहिँ त्यो फिल गर्न सक्दैनौँ होइन, उहाँहरूको त नर्मली नै हुन्छ, तर प्रायःको फ्यामिलीको हेर्ने नजर चाहिँ फेरि जाला कि अब फेरि खान्छ कि भन्ने त्यो चाहिँ भइरहने रहेछ।
हजुर। तपाईँको फ्यामिलीले अहिले तपाईँ कतै बाहिरबाट आउँदाखेरि तपाईँलाई प्रश्न गर्नुहुन्छ कि गर्नु हुँदैन?
पहिला पहिला चाहिँ थियो, तर अहिले चाहिँ अब धेरै वर्ष भयो, त्यस कारणले त्यस्तो केही छैन।
हजुर। कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँलाई अब सरकारले चाहिँ कुन पक्षमा ध्यान दियो भने चाहिँ यो पूर्ण रूपमा रोकिन सक्छ जस्तो लाग्छ?
यसमा चाहिँ यो एक त यो अवेरनेस हुनु पर्यो, अनि प्राय भनेको टिनेजमा लाग्ने हो।
हजुर।
अनि स्कुल कलेजहरूमा चाहिँ यो के छ भन्दाखेरि नेपालको ट्रेन्डमा चाहिँ जुन बेला एउटा यो सप्ताहव्यापी कार्यक्रम हुन्छ, जुन 26 एउटा सप्ताहव्यापी हुन्छ, त्यस्तो बेलामा मात्र चाहिँ कार्यक्रम नगरिकन अरू बेला पनि कार्यक्रम गर्नु पर्यो, यसलाई चाहिँ निरन्तर गर्नु पर्यो।
हजुर।
अनि यो बजार अनुगमन को हकमा चाहिँ जति पनि फार्मेसीहरूमा चाहिँ निरन्तर रूपमा चाहिँ छड्के हान्नु पर्यो, अनुगमन गर्नु पर्यो। नेपाल भारत सिमाना जुन भए त्यहाँ चाहिँ अलि अझ कडाइ गर्नु पर्यो। अनि यसमा चाहिँ विशेष गरी चाहिँ हाम्रो यो देशको अवस्थालाई पनि अवस्थाको कारणले पनि दुर्व्यसनी हुने हो होइन।
हजुर।
जति पनि राजनीतिक दल नेताहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ अहिलेसम्म चाहिँ मैले कोही नेता कुनै राजनीतिक दलले चाहिँ यो लागु औषध, लागु पदार्थ दुर्व्यसनी उहाँहरूको पक्षमा अथवा चाहिँ पक्षमा भन्दा नि यो विषयमा बोलेको चाहिँ अहिलेसम्म थाहा छैन होइन। उहाँहरूलाई पनि यो विषयमा चाहिँ ध्यान आकर्षण मैले चाहिँ गराउन चाहन्छु होइन। यी धेरै कुराहरू भएको खण्डमा चाहिँ यो राज्यले हेर्नुपर्ने कुराहरू चाहिँ यस्ता कुराहरू नै हुन्।
हजुर, युवाहरू नै सरकारमा हुनुहुन्छ, उहाँले चाहिँ गर्नुपर्ने चाहिँ मेन चाहिँ के छ?
हजुर, उहाँहरूले चाहिँ अहिलेसम्म पनि यो मात्र नेपालको हकमा त कानुन कार्यान्वयन गरे मात्रै पुग्छ, थप कानुन बनाउनै परेन।
हजुर
जति पनि छ लागु औषध, लागु पदार्थ दुर्व्यसनी लगायतको कानुनलाई मात्रै एकदमै पालना मात्र गरे पुग्छ, थप बनाउनु परेन। अनि उहाँहरूले चाहिँ अवेरनेसको लागि चाहिँ होइन, कुनै पनि जति पनि उहाँहरूले विभिन्न अभियान चलाउनुहुन्छ, विभिन्न कार्यक्रम गर्नुहुन्छ, तर यो दुर्व्यसनी लगायतको होइन युवाको बारेमा होइन, किनभने यो बेरोजगारी लगायतको विषयमा उहाँहरूले बोलेको मैले सुनेको छैन। अनि जति पनि दुर्व्यसनीहरू फस्नुहुन्छ नि यो बेरोजगारीको कारणले, अशिक्षा त भन्नै मिलेन, अहिले सबैजना शिक्षित हुनुहुन्छ।
हजुर हजुर।
बेरोजगारी भएपछि चाहिँ विभिन्न नराम्रो, यो लागु औषध मात्र होइन कि विभिन्न नराम्रो काममा लाग्ने भनेकै बेरोजगार भएपछि, काम नभएपछि हो, उसलाई चित्त नबुझेपछि होइन, यहाँ अब बस्ने अवस्था नभएपछि हो। यसमा चाहिँ देशमै चाहिँ सम्पूर्ण युवाहरूको लागि रोजगारको सिर्जना गर्न सक्यो भने यो लागु औषध लागु प्रयोगकर्ता मात्र होइन कि यो अरू अनैतिक कामहरू हुनबाट पनि धेरै नै रोकिन्छ।
र अन्त्यमा तपाईँको भनाइ केही भन्न चाहनुहुन्छ, जुन युवाहरू चाहिँ यसमा लाग्ने तर्खरमा अथवा लागेकाहरूलाई के भन्नुहुन्छ?
बुद्धले एउटा कुरा भन्नुभएको थियो, कुनै पनि कुरा विश्वास गर्नको लागि 10 चोटि सोच्नु भन्नुभएको छ।
हजुर
अनि यो जति पनि लागु पदार्थ अहिलेको त झन् अब पहिला चाहिँ थाहा नभएर ललैमा लगायतका कुराहरू छन्, अहिले त अब डिजिटलको जमानामा धेरै कुराहरू थाहा छन्। लागु पदार्थ दुर्व्यसनीमा चाहिँ सकेसम्म नफसौँ होइन।
हजुर,
अनि फसिहालेमा पनि यसको चाहिँ उपचार सम्भव छ। अवश्य पनि फसियो भन्दैमा चाहिँ त्यसलाई चाहिँ नलुकाउनुहोस्, उपचार चाहिँ सम्भव छ, यही भन्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्त दर्शकबिन, आजलाई यति नै। अर्को हप्ता योभन्दा नयाँ र फरक लिएर आउनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।